नमस्कार, नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। प्रत्येक हप्ता हामी साझा भिजन मार्फत भिजन प्रस्तुत गर्ने गर्दछौँ। समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन, व्यक्तिगत अनुभव भएको व्यक्तिहरूलाई झिकाएर हामी साझा भिजनमा आफ्नो भिजन प्रस्तुत गर्ने गर्दछौँ। अहिले युवा पिँढीमा +2 सकिसकेपछि विभिन्न देशमा जाने लर्को लागिरहेको छ युवा पीडितहरूमा। युवा युवतीहरूको भविष्यको लक्ष्य नै विदेश यात्रा भइरहेको अवस्थामा अस्ट्रेलियाको यात्रा के छ, के को लागि अस्ट्रेलिया जान्छन्, यस विषयमा आज हामी कुरा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कंगारु एजुकेसन फाउन्डेसनको म्यानेजिङ डाइरेक्टर, उहाँ इक्यानको पूर्व महासचिव पनि हुनुहुन्छ, महेश बाबु तिमल्सिनाजी। हजुर, म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छु।
यहाँ कंगारु एजुकेसन फाउन्डेसनको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ। के हो यो कंगारु एजुकेसन फाउन्डेसन भनेको?
हामीले चाहिँ यो सन् 2001 देखि नै विदेश जान खोज्ने विद्यार्थीहरूलाई, विशेष गरी अस्ट्रेलिया जान खोज्ने विद्यार्थीहरूलाई उहाँहरूको एडमिसन प्रोसेस र भिजा प्रोसेसमा मद्दत गर्नको लागि एउटा कन्सल्टेन्सी अर्थात् परामर्श केन्द्रको रूपमा यो संस्थालाई स्थापना गरेका हौँ। र सुरुवातदेखि अहिलेसम्म हामीले अस्ट्रेलियालाई फोकस गर्दै त्यसबाहेक अन्य न्युजिल्यान्ड, युरोप र अमेरिकामा पनि विद्यार्थीहरूलाई भर्ना प्रक्रिया र भिजा प्रक्रियाको लागि सहजीकरण गर्दै आएका छौँ। र यहाँले भने जस्तै वर्षेनी हजारौँ विद्यार्थी, नेपाली विद्यार्थीहरू चाहिँ विदेश जान इच्छुक हुन्छन्, तर तिनलाई सही प्रक्रियाको ज्ञान र सही मार्गदर्शनको अभाव हुने कारणले गर्दाखेरि हामी जस्ता कन्सल्टेन्सीहरूले चाहिँ ती विद्यार्थीहरूलाई र उहाँका अभिभावकहरूलाई एउटा सही किसिमको मार्गदर्शन, प्रक्रियामा सहजता र भिजा अप्लाई गरेर उहाँहरूलाई उता चाहिँ जानको लागि चाहिँ सहयोग गर्ने सम्मको कामहरू गर्ने गर्छौँ र कंगारु एजुकेसन फाउन्डेसन पनि त्यही क्याटेगोरी अन्तर्गतको एउटा संस्था हो।
अहिले युवा पिँढी, विशेष गरी +2 सकिसकेपछि युवा युवतीहरू, विद्यार्थीहरू चाहिँ उनीहरूको मेन टार्गेट चाहिँ पहिलो अस्ट्रेलिया भएको छ। के छ अस्ट्रेलियामा त्यस्तो?
अस्ट्रेलिया वास्तवमा एउटा सानो देश नभएर आफैमा एउटा देश र आफैमा एउटा महादेश पनि हो। र अस्ट्रेलियाको पपुलेसन हामीले हेर्छौँ भनेदेखि जम्मा 26 मिलियन मात्रै छ, अर्थात् 2 करोड 60 लाख, जुन नेपालको भन्दा पनि कम हो। तर जुन भूभाग हेरिकन त्यहाँ अझै धेरै मानिसहरूको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि अस्ट्रेलियाले वर्षेनी लाखौँ विद्यार्थीहरूलाई र इमिग्रेन्ट्सहरूलाई, आप्रवासीहरूलाई आफ्नो देशमा भित्र्याउने गर्छ। र त्यो भित्र्याउने क्रममा चाहिँ उनीहरूलाई पनि सजिलो र एउटा आम्दानीको स्रोत पनि बन्ने माध्यम चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीका रूपमा भित्र्याउँदाखेरि त्यहाँका विश्वविद्यालय कलेजहरूमा पढेर फिस पनि तिर्ने र पछि चाहिँ क्वालिफाइड म्यान पावरको रूपमा त्यहीँ काम गरेर देशको इकोनोमीलाई कन्ट्रिब्युट पनि गर्ने कारणले गर्दाखेरि अस्ट्रेलियाले चाहिँ धेरै विद्यार्थीहरूलाई विदेशबाट आफ्नो देशमा पढ्नको लागि इन्भाइट गर्ने गर्छ अथवा welcome गर्ने गर्छ। र त्यही कडी अन्तर्गत नेपालका विद्यार्थीहरूको पनि पढाइको क्षमता राम्रो हुने, अङ्ग्रेजीको ज्ञान उनीहरूमा तुलनात्मक रूपले राम्रो हुने, फ्लुएन्सी राम्रो हुने र मेहनती पनि हुने कारणले गर्दाखेरि नेपाली विद्यार्थीहरूको अस्ट्रेलिया जाने जुन एउटा आकर्षण छ त्यो दिन प्रतिदिन बढ्दो छ। र जहाँसम्म अहिलेका युवा पिँढीहरूले चाहिँ यो अस्ट्रेलियालाई नै फर्स्ट चोइस बनाउनुको कारण के छ त भन्दाखेरि उनीहरूले चाहिँ आफ्नो पढाइ पश्चातको भविष्य पनि हेर्ने गर्छन्। र पढाइ पश्चात जसको पनि एक्सपेक्टेसन हुन्छ, लाखौँ रुपियाँ खर्च गरेर पढिसके पछाडि एउटा राम्रो नोकरी, एउटा राम्रो जब पाऊँ अथवा राम्रो बिजनेस सुरुवात गरौँ। र अस्ट्रेलियाको अध्ययनले चाहिँ विद्यार्थीहरूलाई त्यसको एउटा सक्षमता प्रदान गर्छ। त्यस कारणले गर्दाखेरि अस्ट्रेलिया अध्ययनको लागि धेरै विद्यार्थीहरूको चाहिँ अहिले चाहना र रुचि बढेको देखिन्छ।
अस्ट्रेलिया जाने विद्यार्थीहरूले छुट्टै अर्को भाषा सिक्नु पर्दैन?
पर्दैन, किनभने अस्ट्रेलियाको अफिसियल ल्याङ्ग्वेज नै अङ्ग्रेजी हो र इङ्ग्लिस ल्याङ्ग्वेजमा एकदम फ्लुएन्ट मान्छेले त्यहाँनिर पढ्न पनि सजिलो हुन्छ उनलाई, किनभने पढाइ पनि अङ्ग्रेजी माध्यममै हुन्छ र काम गर्दाखेरि सबै कम्युनिकेसन पनि अङ्ग्रेजी माध्यममै गर्नुपर्ने हुन्छ र त्यहाँ आउने अधिकांश देशका मानिसहरू सबैले अङ्ग्रेजी नै बोल्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चलन चल्तीको भाषा पनि र अफिसियल ल्याङ्ग्वेज पनि अङ्ग्रेजी भएको कारणले गर्दाखेरि अङ्ग्रेजी नै चल्छ। र अङ्ग्रेजीको चाहिँ अब प्रोफिसियन्सी अथवा चाहिँ यो प्रवीणता देखाउनलाई के गर्नु पर्यो भन्दाखेरि आइएलटिएस भन्ने एउटा एक्जाम छ र आइएलटिएस जस्तै अन्य टोफल, पिटिई, सिएई, जस्ता इक्जामिनेसनहरू पनि छन्, जुन इक्जामिनेसन पास गरिसके पछाडि अथवा त्यसमा रिक्वायर्ड मार्क्स ल्याइसके पछाडि चाहिँ विद्यार्थीको अङ्ग्रेजीको प्रोफिसियन्सी यति छ भन्ने निर्धारण हुन्छ र त्यसै अनुरूप उनीहरूले भिजा अप्लाई गरेर चाहिँ जान पाउँछ।
के छ यसको प्रक्रियाहरू, कस्ता खालको विद्यार्थीहरू र कतिसम्म पढेको विद्यार्थीहरू चाहिँ अस्ट्रेलियाका लागि एप्लाई गर्न सकिन्छ, यसको बारेमा विस्तृतमा बताइदिनुहोस्।
हजुर, अस्ट्रेलिया जानको लागि हामीले तीन तरिकाका रिक्वायरमेन्ट्सहरू बुझ्नुपर्ने हुन्छ। नम्बर 1 एकाडेमिक रिक्वायरमेन्ट्स अथवा उनले पढाइको रिक्वायरमेन्ट मिट गर्नु पर्यो। जस्तै ब्याचलर्स डिग्रीमा जाने भए 10+2 पास गरेर हुनु पर्यो र मिनिमम फर्स्ट डिभिजन मार्क्स हुनु पर्यो, 60% मार्क्स हुनु पर्यो। यदि मास्टर्स डिग्रीमा जाने हो भने सामान्यतया 4 वर्ष ब्याचलर्स डिग्री पास गरेको हुनु पर्यो र फर्स्ट डिभिजन मार्क्स हुनु पर्यो। केही केही विश्वविद्यालयले 3 वर्ष ब्याचलर्सलाई पनि लिन्छन्। अब यो एकाडेमिक रिक्वायरमेन्ट भयो। जहाँसम्म अङ्ग्रेजी रिक्वायरमेन्टको कुरा छ, आइएलटिएसमा यदि ब्याचलर्समा जाने भए 6.0 आइएलटिएस र यदि पोस्ट ग्रेजुएट अथवा मास्टर्समा जाने हो भने 6.5 आइएलटिएस ल्याउनु जरुरी हुन्छ। र अर्को एकदमै महत्त्वपूर्ण रिक्वायरमेन्ट चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट्स हो। आर्थिक रूपमा त्यो फ्यामिली अथवा त्यो विद्यार्थीको परिवार चाहिँ सक्षम हुनुपर्छ विद्यार्थीलाई अस्ट्रेलिया पठाउनको लागि। त्यसको लागि चाहिँ पर्याप्त आम्दानीको स्रोत, त्यसै गरेर प्रपर्टी अथवा सम्पत्ति र ब्याङ्क ब्यालेन्स अथवा एजुकेसन लोन हुनु जरुरी छ। अब इन्कमको कुरा गर्दाखेरि वर्षको चाहिँ 15-16 लाख रुपियाँ मिनिमम इन्कम हुनु पर्यो त्यो फ्यामिलीको, स्पोन्सर गर्ने फ्यामिलीको। त्यसै गरेर आम्दानीको स्रोतको अलावा प्रपर्टी भ्यालुएसन पनि चाहिन्छ, 1 करोडभन्दा माथिको प्रपर्टी हुनु पर्यो। र त्यसै गरेर यदि सिङ्गल अप्लाई गर्ने हो भने 40 लाख रुपियाँको लोन हुनु पर्यो र यदि म्यारिड हो, कपाल नै जाने हो भने 50 लाख रुपियाँको लोन अथवा ब्याङ्क ब्यालेन्स नबिल ब्याङ्क अथवा एसबिआई ब्याङ्कबाट हुनु पर्यो। यति तिनवटा चिजको रिक्वायरमेन्ट मिट गरिसके पछाडि कुनै पनि विद्यार्थी अस्ट्रेलिया जानलाई गाह्रो छैन।
के छ उनीहरूले एप्लाई गरिसकेपछि भिसा लाग्ने स्योर छ कि छैन?
यस्तो हुन्छ, भिजा भन्ने कुरा कहिले पनि स्योर हुँदैन, धेरै कुराहरूमा धेरै फ्याक्टर्सहरूमा निर्भर गर्छ। जस्तै पहिलो कुरा त भिजा लाग्नको लागि विद्यार्थीको पढाइ राम्रो हुनु पर्यो, अङ्ग्रेजी राम्रो हुनु पर्यो, फाइनेन्सियल राम्रो हुनु पर्यो। त्यसको अलावा पनि विद्यार्थीको क्यारेक्टर र हेल्थमा पनि कुनै समस्या हुनु भएन। त्यसै गरेर इन्टरभ्यू लिन सक्छ हाई कमिसन इन यो न्यू दिल्ली हाई कमिसनले चाहिँ, अस्ट्रेलियन हाई कमिसन न्यू दिल्लीले टेलिफोनबाट इन्टरभ्यू लिन सक्छ विद्यार्थीलाई। त्यो बेलामा उसले पढ्न खोजेको विषय, त्यस पछाडि त्यसबाट हुने उपलब्धि, करियर आउटकम लगायतका कुराहरू र किन पढ्न जान खोजेको, किन त्यो विश्वविद्यालय चुज गरेको, किन अस्ट्रेलिया नै चुज गरेको लगायतका थुप्रै क्वेसनहरू सोधिन सक्छन्। ती क्वेसनहरूको राम्रो आन्सर दियो र चाहिँ सही किसिमले आन्सर दियो त्यो विद्यार्थीले भनेदेखि भिजा लाग्ने चान्सेस एकदम हाई छ। र अहिले रिसेन्टली यो स्ट्रिमलाइन भिजा प्रोसेसिङको चाहिँ युग पनि समाप्त भएर अब नयाँ भिजा पोलिसी सुरु गरेको छ अस्ट्रेलियाले, जसलाई चाहिँ सिम्प्लिफाइड स्टुडेन्ट भिजा फ्रेमवर्क भनेको छ, एसएसभिएफ भनेर। त्यो एसएसभिएफ अन्तर्गत अझै नेपाली विद्यार्थीहरूलाई भिजा लाग्नको लागि चाहिँ सहज छ।
भनेपछि नेपालको झन्डै झन्डै 93% युवा युवती विशेष गरी विद्यार्थीहरूले ती सपना नदेखे हुन्छ होइन अस्ट्रेलिया जाने?
अब यहाँले 93% भन्नु खोज्नु भएको चाहिँ आर्थिक हिसाबले भन्नु खोज्नु भयो होला होइन, यो पोभर्टी लाइनमा भएको। तर कुनै पनि विद्यार्थी यदि पढ्नमा ब्रिलियन्ट छ भने उसले चाहिँ आफ्नो जस्तै सबैको आफ्नो कि घर कि जग्गा कि खेत त भइहाल्छ होइन, त्यसलाई धितो राख्यो भने ब्याङ्कले एजुकेसन लोन शैक्षिक कर्जा पनि दिने गर्छ। र शैक्षिक कर्जा लिएर धेरै विद्यार्थीहरू अस्ट्रेलिया गएका छन्, जसले चाहिँ सुरुमा तिर्नुपर्ने पैसा ब्याङ्कले तिर्दिन्छ र पछि बिस्तारै उनीहरूले चाहिँ उनीहरूका प्यारेन्ट्सहरूले अथवा उनीहरूले चाहिँ बिस्तारै कमाएर ब्याङ्कलाई तिर्दा हुन्छ इन्स्टलमेन्ट बेसिसमा। यो प्रक्रियाबाट पनि धेरै विद्यार्थीहरू जान सक्छन्। अब यदि आफूसँग सेभिङ नै छ भनेदेखि त सेभिङ नै युज गरेर पनि जान मिल्यो, नभएदेखि शैक्षिक कर्जाले गर्दाखेरि चाहिँ आर्थिक स्थिति विपन्न भएका विद्यार्थीहरूको लागि जानको लागि चाहिँ ढोका खोलेको छ।
के छ ग्यारेन्टी उहाँ गएपछि त्यो विद्यार्थीले उहाँ पढ्छ पनि पैसा पनि कमाउँछ भन्ने चाहिँ आधार के छ?
अब यस्तो छ, ग्यारेन्टी भन्ने शब्द चाहिँ प्रयोग नगरौँ होला, किनभने संसारमा ग्यारेन्टी भन्ने चिज एउटै हुन्छ अरे, त्यो मृत्यु होइन। त्यो बाहेक अरू सबै कुरा चाहिँ विभिन्न सर्कमस्टान्सेसमा, कन्डिसन्समा भर पर्छ। अब जहाँसम्म अस्ट्रेलिया गइसके पछाडि त्यो विद्यार्थीको पढाइ कम्प्लिट हुने कुरा छ, कमाउने कुरा छ, त्यो विद्यार्थीमै निर्भर गर्छ। अस्ट्रेलिया एउटा फ्री इकोनोमिक कन्ट्री हो र उनीहरूले चाहिँ विद्यार्थीहरूलाई हदैसम्मको सहयोग गर्छन्, पढ्नको लागि एकदमै सहज वातावरण क्रिएट गर्छन्। त्यसै गरेर तपाईँको काम गर्नको लागि पनि उनीहरूले चाहिँ 2 हप्ताको 40 घन्टाको दरले काम गर्ने अथोरिटी दिएको हुन्छ। त्यो समयमा उनीहरूले कमाएको पैसाले आफ्नो चाहिँ दैनिक खर्च पनि सञ्चालन गर्न सक्छन्। र त्यो सबै कारणले गर्दाखेरि विद्यार्थीले यदि मेहनत गर्यो र आफ्नो पढाइ र काम दुइटैलाई ब्यालेन्स गर्न सक्यो भने विद्यार्थीले चाहिँ सहजै आफ्नो जीवनयापन गर्न सक्छ अस्ट्रेलियामा।
यहाँबाट अस्ट्रेलिया गइसकेपछि त्यहाँ विभिन्न समस्याहरूमा परेर फर्केको रेकर्ड छ छैन हामीसँग?
अधिकांश विद्यार्थीहरू त्यहाँ केही समस्या पर्यो भने पनि समाधान गर्ने निकायहरू भएको कारणले गर्दाखेरि समाधानतर्फै उन्मुख हुन्छन्। जस्तै एउटा त नेपालको एम्बेसी छ, अर्को चाहिँ कन्सुलेट अफिसहरू पनि छ हरेक सिटीमा, र त्यसै गरेर थुप्रै एनआरएन लगायतका अन्य नेपाली सोसाइटीहरू पनि छन्। त्यसले गर्दा कसैलाई केही समस्या पर्यो भने एकले अर्कालाई सहयोग गर्ने, जस्तै कोही एकदमै असाध्य बिरामी पर्यो भने पनि पैसा उठाएर सहयोग गरेका उदाहरणहरू छन्, होइन। अब कसैको कलेजमा चाहिँ रेगुलर नभएर भिजाहरू क्यान्सल हुने भयो भने पनि उनलाई लिगल चाहिँ फाइट गर्नलाई लयरहरूले सहयोग गरेका पनि छन्। त्यसले गर्दाखेरि अब पहिलो कुरा त आफूले आफैलाई सहयोग गर्नु पर्यो, होइन। र अर्को कुरा चाहिँ त्यहाँको कम्युनिटी, त्यहाँको समाज, नेपालीको चाहिँ एउटा जुन एउटा युनिटी छ त्यसले पनि धेरै हदसम्म सहयोग गर्ने भएकोले कारणले गर्दाखेरि विद्यार्थीले आफूलाई एक्लो फिल गर्नु पर्दैन। र अस्ट्रेलियामा नेपाली कम्युनिटी एकदमै ठुलो भएको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई परिआउने समस्याहरूमा उचित समाधान खोज्नको लागि चाहिँ कुनै गाह्रो छैन।
यसलाई अलिकति प्रसङ्ग बदलौँ। यसरी देशको मेरुदण्ड मान्ने युवा युवतीहरू यसरी पढ्ने बहानामा, कमाउने बहानामा, अन्य बहानामा विदेश गइरहने हो भने भविष्यमा देशको स्थिति कस्तो होला?
अब यसमा कस्तो छ भने हामीलाई जस्तो म इक्यानमा महासचिवको रूपमा रहँदा पनि र अहिले कन्सल्टेन्सी 2001देखि अहिलेसम्म सञ्चालन गरिरहँदा पनि हामीलाई चाहिँ पुँजी पलायन र यो तपाईँको चाहिँ श्रम पलायन भनौँ न अथवा जनशक्ति पलायनको आरोप लाग्ने गरेको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी यदि सरकारले चाहेको खण्डमा यहाँबाट नेपाली विद्यार्थीहरू विदेश पठाउने मात्रै होइन, विदेशी विद्यार्थीहरूलाई नेपाल ल्याउन पनि सक्षम छौँ। त्यसरी हामी डलरलाई यहाँ भित्राउन पनि तयार छौँ, सक्छौँ। अब नेपालमा तपाईँको चाहिँ जस्तै एउटा बौद्ध विश्वविद्यालय सही रूपमा सञ्चालन भयो र बौद्ध दर्शनको अध्ययन उच्च कोटिको गराइयो भने संसारभरिबाट मान्छेहरू यहाँ पढ्न आउँछन्। त्यसै गरी पर्वतारोहण सम्बन्धी, माउन्टेनियरिङ सम्बन्धीको स्टडिज नेपालमा जति राम्रो कहाँ होला, जहाँ चाहिँ 8000 मिटरका अधिकांश हिमालहरू यहीँ रहेका छन्, होइन। त्यसले गर्दाखेरि हामी त्यसलाई रिभर्स पनि गर्न सक्छौँ एउटा कुरा। र अर्को कुरा भनेको के छ भन्दाखेरि तपाईँको नेपालबाट गएका विद्यार्थीहरूले त्यहाँ सिकेको सिप, नलेज र त्यहाँ पछि उनीहरूले वर्क भिजा अथवा पिआर पाइसके पछाडि कमाएको पैसालाई यहाँ ल्याएर सही परिचालन गरियो भने त्यसले नेपालको विकासमा ठुलो फड्को मार्छ। अहिले अधिकांश रूपमा हेर्ने हो भने नेपालका मिनिस्टरहरू, होइन, अनि उच्च पदस्थ व्यक्तित्वहरू, त्यसै गरेर ठुला ठुला ब्याङ्कका सिइओहरू अथवा म्यानेजरियल लेभलका मान्छेहरू सबै विदेशमा पढेर आएका छन्। त्यस कारणले गर्दाखेरि वैदेशिक अध्ययनले जहिले पनि मानिसको अध्ययनको दायरा फराकिलो बनाउँछ, सक्षम बनाउँछ व्यक्तिलाई र आफ्नो देश विकास गर्नको लागि अझै चाहिँ बल पुग्छ, मद्दत पुर्याउँछ।
भनेपछि त्यो प्रकारको एजुकेसन नेपालमा छैन भन्न खोज्नुभएको?
एक्ज्याक्टली, नेपालको एजुकेसन एकदमै आउटडेटेड छ। जस्तै तपाईँ त्रिभुवन विश्वविद्यालयको करिकुलम हेर्नुभयो भने त्यो दशकौँदेखि रिभाइज नभएका करिकुलम छन् अहिले पनि। तपाईँको अहिले पनि कक्षा कोठामा विद्यार्थीलाई ब्ल्याकबोर्डमा टिचरले चाहिँ लेखेर पढाउने चलन छ, जुन चाहिँ इन्टरेक्सन र प्र्याक्टिकल एजुकेसनको एकदमै कमी र अभाव छ। र नेपालको विद्यार्थी यो जुन बच्चा बेलादेखिकै स्कुल शिक्षादेखि नै एकदमै पोर इन्फ्रास्ट्रक्चर र पेडागोजी अथवा शिक्षण पद्धति पनि एकदमै ट्रेडिसनल खालको छ। त्यसले गर्दाखेरि मान्छे जहिले पनि बेटर अपर्च्युनिटीको लागि अथवा आफ्नो अध्ययनको लागि चाहिँ, आफ्ना बच्चाहरूलाई अध्ययनको लागि अथवा आफ्नो अध्ययनको लागि चाहिँ बेटर इन्भाइरोमेन्ट खोज्नलाई चाहिँ बाध्य हुन्छ र त्यही एउटा बाध्यता स्वरूप विद्यार्थीहरू विदेश जान परेको हो। यदि नेपालमै त्यो खालको एजुकेसन चाहिँ उपलब्ध हुने हो भने कसैलाई पनि रहर हुँदैन विदेश जाने।
त्यो त अवश्य पनि हुँदैन, रहरले विदेश जाने होइन, बाध्यताले जाने हो। अब यसरी बाध्यतामै विभिन्न बहानामा विदेश गइरहने हो भने नेपालको आर्थिक, सामाजिक, राजनीतिक भविष्य कस्तो होला, यहाँले कसरी हेर्नुभएको छ?
यो एकदमै गम्भीर प्रश्न हो। जस्तै हामीले एउटा उदाहरणको रूपमा भुटानलाई लिन सक्छौँ। भुटानमा चाहिँ विद्यार्थीहरूलाई विदेश पढाउनको लागि सरकारले नै लगानी गर्छ, तर एउटा शर्त हुन्छ, त्यो सरकारले गरेको लगानीमा विद्यार्थीहरू विदेश पढिसके पछाडि फेरि आफ्नै देशमा आएर चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन।
हाम्रो देशमा कति फर्क्यो होला विदेशमा?
हाम्रोमा फर्किने सङ्ख्या एकदमै कम छ। हामीले तथ्याङ्कमा हेर्ने हो भने 95% भन्दा बढी चाहिँ उतै सेटल हुन रुचाउँछन्। त्यसको पनि कारण छ। जस्तै अस्ट्रेलियामा गएर उसले चाहिँ 60-70 हजार डलर खर्च गरेर एउटा ब्याचलर्स डिग्री पढ्यो र नेपाल आयो भने उसलाई चाहिँ 10-12 हजारको जागिर पाउनु पनि गाह्रो छ। भनेपछि त्यति धेरै खर्च गरिसके पछाडि त ऊ अभियसली राम्रो अवसर र राम्रो अपर्च्युनिटी उसले कि त्यहीँ पाउँछ कि अन्य देशहरूमा पाउँछ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूमा एउटा चाहिँ ह्युमिलिएसन अथवा डिस्करेजमेन्ट हुन्छ कि मैले चाहिँ यत्रो खर्च गरेँ, यत्रो समय दिएँ, यति मेहनत गरेँ, तर मेरो आफ्नै देशमा अवसर छैन भनेपछि उनीहरू फर्केर आउनु पक्कै पनि रुचाउँदैनन्। त्यसमा चाहिँ अब हामी निजी क्षेत्रबाट भन्दा पनि बढी जस्तो पहल चाहिँ सरकारी क्षेत्रबाट इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्ने, यहाँको इन्भाइरोमेन्ट, यहाँको सोसियो पोलिटिकल कन्डिसन्सहरूलाई स्टेबलाइज गर्ने, यो सबै चिजमा पहल भइदियो भनेदेखि नेपाल त बस्नको लागि हावापानीको हिसाबले, अन्य सामाजिक संरचनाको हिसाबले विश्वकै उत्कृष्ट मध्येको मानिन्छ होइन। त्यसले गर्दाखेरि त्यो परिप्रेक्ष्यमा हामीले विद्यार्थीहरूलाई, पढ्न गएकाहरूलाई एट्र्याक्सन गर्न नसक्नु त्यो चाहिँ नेपाल सरकारको कमजोरी हो, फेलर हो। त्यसलाई यदि पुनर्मूल्याङ्कन गरेर हामीले अगाडि बढाउन सक्यौँ भनेदेखि चाहिँ धेरै ठुलो देशले विकासको पनि डेभलप हुन्छ।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई, कस्तो प्रकारको सजेसन दिन चाहनुहुन्छ जो विदेशमा चाहिँ विभिन्न बहानामा जान्छन् युवा युवतीहरू र धेरै जसो उतै सेटल हुन्छन्, तर नेपाललाई डेभलप गर्नको लागि चाहिँ सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
अब युवा जनशक्ति भनेको चाहिँ एकदमै एउटा देशको मेरुदण्ड हो र त्यो मेरुदण्डलाई सकेसम्म देशले गुमाउनु हुँदैन। उनीहरूलाई खुसी बनाएर राख्न सक्यो भने देश विकासमा उनीहरूको योगदान, उनीहरूको ट्यालेन्ट, उनीहरूको चाहिँ दिमाग युज गर्न सकिन्छ। तर अहिले समस्या विडम्बना के छ भने नेतृत्व तहमा पनि एकदमै बुढाबुढीहरूको चाहिँ हालीमुहाली छ र ब्युरोक्रेसीमा पनि अब मान्छे एउटै चाहिँ इक्जाम पास गर्नलाई चाहिँ पाँचौँ छैयौँ वर्ष, 6-7 वर्ष लगाएर पास गरे पछाडि बल्ल पुगेका हुन्छ र त्यो माथिल्लो स्तरमा सचिव लेभलसम्म पुग्दाखेरि एकदमै बुढा भइसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि ओल्ड थट, ट्रेडिसनल सोचाइ, कन्भेन्सनल एप्रोचले गर्दाखेरि नेपालको विकास धेरै पछाडि परिरहेको छ। र म चाहिँ के भन्न चाहन्छु भने जस्तो नेपालमा विभिन्न अब भनौँ न सरकारी निकायहरूले विभिन्न कामको लागि बजेट छुट्याएका हुन्छन्, आफ्नो डिपार्टमेन्टहरू छुट्याएका हुन्छन्। ती डिपार्टमेन्टमा सकेसम्म बढी युवा जनशक्तिलाई युज गर्नु पर्यो। जस्तै हामीले अहिले भूकम्प पीडितहरूको, भूकम्पबाट क्षतिग्रस्त घरहरू बनाउनलाई थुप्रै इन्जिनियरहरूलाई जिल्ला जिल्लामा खटाइयो भन्ने सुन्यौँ, तर उनीहरूलाई काम दिन सकेन सरकारले, त्यहाँ पर्याप्त बजेट पुगेको छैन। भनेपछि ती इन्जिनियरहरूलाई त न काम छ न तलब छ भनेपछि एउटा
पास भएको इन्जिनियरहरू पनि जान मानेन भन्ने आएको छ नि।
एक्ज्याक्टली अब किन जान मान्दैन भन्दा सायद सेवा सुविधा पुगेन होला अथवा उनीहरूलाई इन्करेज गर्न सकेन होला सरकारले। भनेपछि एकतिर बेरोजगारीको भयावह समस्या छ, अर्कोतिर चाहिँ काम गर्न पठाउँदाखेरि पनि जान नमान्ने अवस्था छ। भनेपछि यसमा पक्कै पनि केही न केही समस्या छ। त्यस कारणले मेरो सजेसन चाहिँ के हो भने सबभन्दा ठुलो कुरा भनेको मोटिभेसन रहेछ संसारमा। जस्तै जापानले चाहिँ दोस्रो विश्वयुद्धको समाप्ति पश्चात त्यसरी ध्वस्त भएका हिरोसिमा नागासाकीलाई चाहिँ एउटा शोकलाई शक्तिमा बदलौँ भन्ने नारालाई आत्मसात गर्दै त्यहाँका हरेक जापानिजले चाहिँ आफ्नो देश बनाउनको लागि चाहिँ दिन रात नभनिकन मेहनत गरे। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि त्यो युवामा अथवा त्यो जनशक्तिमा अथवा समग्र रूपमा जनतामा त्यो भावना अथवा त्यो फिलिङ्स भर्नै सकिएको छैन। यहाँ चाहिँ के छ भन्दा जसरी हुन्छ आफ्नो स्वार्थपूर्वक आफ्नो स्वार्थ पुरा गरेर आफ्नो भुँडी भरौँ, आफू माथि बनौँ, आफू घर बनाउँ, आफू गाडी किनौँ भन्ने मात्रै धेरै मान्छेहरूमा चाहिँ सोच आएको छ। त्यो सोचलाई बदल्नको लागि एउटा नवीन नेतृत्व, एउटा चाहिँ युवाले हाँकेको एउटा चाहिँ संरचना आवश्यक छ, जुन संरचनाले मात्रै सोचमा चेन्ज ल्याउन सक्छ। र एजुकेसन पद्धतिमै त्यो कुरा चेन्ज गर्नुपर्छ। एजुकेसन नै एकदम एथिकल हुनुपर्छ। मान्छेहरूलाई ठगी खाने अथवा चाहिँ अरूलाई ढाँट्ने छल्ने कुराहरूबाट डिस्करेज गर्ने खालको र देशको लागि चाहिँ म यो यो काम गर्छु भनेर कमिटमेन्ट गराउने खालका एजुकेसन लेभलहरू हामीले चाहिँ इन्ट्रोड्युस गर्न सक्यौँ र नेपालमै आवश्यक पर्ने कृषि, सिँचाइ, जलविद्युत जस्ता चाहिँ अत्यावश्यक जनशक्तिहरू नेपालमा उत्पादन गर्ने खालका शिक्षा हामीले दिन सक्यौँ भने पक्कै पनि ती जनशक्तिले चाहिँ देशलाई विकासमा लिएर जान सक्छन्, लम्काउन सक्छन्। नभए हामी एकदम तदर्थवादमा चलिरहन्छौँ, यस्तै अहिले जे भइरहेछ त्यस्तै छ भन्ने हिसाबले अबको चाहिँ दशकौँ दशक त्यसरी चल्ने हुन्छ। त्यस कारण मेन कुरा सरकारले इनिसिएसन लिनु पर्यो र युवावर्ग, जनशक्ति र समाजले पनि त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु पर्यो।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। जो भिजन यहाँले प्रस्तुत गर्नुभयो, सम्बन्धित निकायले पनि हाम्रो कार्यक्रम हेर्नुहुन्छ, उहाँहरूले पनि यस विषयमा गहन सोच्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
हजुर, धन्यवाद।
यहाँलाई
यो तपाईँको लोकप्रिय टेलिभिजन कार्यक्रम, यो अनलाइन टेलिभिजन कार्यक्रम मार्फत मेरो आफ्नो भनाइहरू र केही भिजनहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, आज हामीले महेश बाबु तिमिल्सिनासँग अस्ट्रेलिया यात्रा युवा पिँढीको कस्तो छ र कसरी जान सकिन्छ र देशको स्थिति के छ, नेपालको शैक्षिक स्थिति के छ, यसलाई कसरी सुधार्नुपर्छ भन्ने एउटा भिजन प्रस्तुत गर्यौँ। तपाईँहरूसँग पनि यस्तै प्रकारको भिजन छ जसले समाज निर्माण, देश निर्माण र व्यक्तिगत अनुभवमा चेन्ज ल्याउन सक्छ भने तपाईँ पनि हाम्रो कार्यक्रम हेरेर हामीलाई सम्पर्क गरेर आफ्नो भिजन प्रस्तुत गर्नुहुन्छ सक्नुहुनेछ। आजलाई यति नै। हस्त, नमस्कार।